अहिले स्थगन गरिएका मध्ये कतिपय आयोजना प्रोजेक्ट बैंकमा प्रविष्ट रहेको र तिनमा सरकारले लगानी गरिसकेकाले रोक्का बजेट फुकुवा गर्न थालिएको अर्थ मन्त्रालयले जनाएको छ। तीन शर्त पूरा गरेका कतिपय आयोजनाहरूको स्थगन गरिएको, बजेट फिर्ता गरिएको अर्थ मन्त्रालयका प्रवक्ता टंकप्रसाद पाण्डेले बताए। गत असोजमा गरिएको परिपत्रबाट 1200 आयोजना स्थगित गरिए पनि कतिपय आयोजनाको तयारी पुगेको देखिएकाले सडक, पुल, खानेपानी, कृषि सम्बन्धित कतिपय रोकिएका आयोजनाहरूको बजेट फुक्का गरिएको उनको भनाइ छ। दोहोरो नपरेका आयोजनालाई अघि बढ्ने स्वीकृति समेत अर्थ मन्त्रालयले दिइसकेको छ।
रोक्का गरिएका अब कार्यान्वयन अगाडि नबढाउने भनेर निर्णय भएका आयोजनाहरू कार्यान्वयन अगाडि बढ्न सक्दैनन्, किन भन्दा हाम्रो यो LMBS प्रणालीबाटै त्यस्ता स्थगन भएको अवस्था छ र जुन फुकुवा हुन्छन् आवश्यकता औचित्यका आधारमा केही आयोजना फुकुवा हुन्छन् भने त्यसको निर्माण कार्य र आयोजना कार्यान्वयनको प्रक्रिया अगाडि बढ्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 10 अर्ब तथा खानेपानीका 2 अर्ब बराबरका आयोजना फुकुवा भइसकेका भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव रामहरि पोखरेलले बताए। यस्तै सहरी विकास मन्त्रालयको 62 अर्ब रुपियाँका आयोजना रोक्का रहेकोमा क्रमशः फुक्का हुँदैछन्।
असोज 2 गतेसम्म सूचना प्रकाशित भएका राष्ट्रिय गौरवका योजनाहरू लगायत मुख्य योजनाहरूको चाहिँ अहिले फुकुवा भइसकेको अवस्था छ। त्यसमा चाहिँ झन्डै 10.5 अरब चाहिँ 371 वटा योजनाको चाहिँ 10.5 अरब फुकुवा भइसकेको छ। अब चाहिँ 127वटा योजनाको 5.5 अरब चाहिँ फुकुवा हुन बाँकी छ। यो पनि फुकुवाको लागि हामीले प्रक्रिया अगाडि बढाएका छौँ। यसको चाहिँ फाइनल भइ नसकेको अवस्था हो।
सरकारले ठूलो संख्यामा कार्यक्रमहरू रोक्दा र ठेक्का तोड्दा बजेट कार्यान्वयन प्रभावित हुँदै आएको निर्माण व्यवसायी बताउँछन्। बजेट खर्च कमजोर हुनुको कारण सरकार नै रहेको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइ छ। उनका अनुसार आधा आर्थिक वर्ष बित्दा समेत बहुवर्षीय ठेक्का आह्वान नहुँदा निर्माण क्षेत्र सुस्त रहेको र यसैमा निर्भर रहेका अन्य उद्योग पनि प्रभावित भएको छ। अध्यक्ष सिंहले सरकारले पछिल्लो समय ठेक्का तोड्दा पनि समस्या भइरहेको अवस्थामा अर्थको परिपत्रका आधारमा रोकिएका आयोजनाको बजेट फुकुवा हुनु स्वागत योग्य कुरा भएको बताए।
जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन। र सँगसँगै अहिले ठेक्का अन्त अहिले रुग्ण ठेक्काहरू चाहिँ जुन सञ्चालनमा थियो असारभन्दा अगाडि र दसैँ तिहार पछाडि सामान्यतया निर्माणको गति अगाडि बढाउने बेला थियो, यस्तो बेलामा चाहिँ सरकारले यति व्यापक रूपमा चाहिँ ठेक्काहरू अन्त गर्ने भन्ने म्यासेज गयो कि निर्माण कम्पनीहरू अब फिल्डमा गएर काम गर्ने भएन।
अध्यक्ष सिंहले अब प्रभावकारी रूपमा ठेक्का सम्झौतालाई अघि बढाउन सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्।